यसमा चाहिँ अब यसलाई हामीले चाहिँ इक्वेसन फर्स्ट लेट गर्छौँ, वेयर जहाँ चाहिँ के भनेको चाहिँ 2 पाई बाई ल्याम्डा भन्छौँ। यसलाई चाहिँ हामीले वेभ भेक्टर भन्छौँ, वेभ भेक्टर म्याग्निच्युड भन्छौँ। म्याग्निच्युड ओमेगा भनेको चाहिँ 2 पाई न्यु हो, फ्रिक्वेन्सी अफ वेभ भन्ने हैन। अब त्यसपछि हामीलाई एज we know हामीलाई के थाहा छ त भन्दा E equal to energy भनेको चाहिँ एच कट ओमेगा हो हैन। सिमिलरली के भनेको चाहिँ पी बाई एच कट हुन्छ। पी भनेको चाहिँ यहाँ मोमेन्टम, यहाँ ई भनेको इनर्जी, एच कट भनेको चाहिँ एच कट भनेको चाहिँ एच बाई 2 पाई हो। यसलाई रिड्युस प्ल्याङ्क कन्स्ट्यान्ट भन्छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ then equation first becomes psi xt भनेको चाहिँ ए इन्टु इको पावरमा I by p px by h cut थियो हैन, माइनस ओमेगा भनेको चाहिँ ई बाई एच कट हुने भयो, इन्टु टी हुने भयो हैन। त्यसपछि यसबाट चाहिँ एच कट कमन लिगौँ, A into I by h cut into px minus E t भयो। साई एक्सटी त यहाँ छँदैछ, अरू लेखौँ हैन। अब यसलाई इक्वेसन 2 मानौँ। अब डिफ्रेन्सिएटिङ गरौँ, यसलाई डेरिभेटिभ गरौँ हैन। डेरिभेटिभ निकाल्यौँ, Differentiating equation 2 with respect to time, time टीले चाहिँ इक्वेसन सेकेन्डलाई डेरिभेटिभ गर्छौँ। अब हामीले के लेख्न सक्छौँ भने त पार्सियल डेरिभेटिभ गर्नु, d psi xt by dt। अब ए इन्टु अब के हुन्छ भन्दा इको पावरमा एएक्सको चाहिँ डेरिभेटिभ के हुन्छ भन्दा जहिले पनि ए इन्टु इको पावरमा एक्स छ एएक्स इन्टु एएक्स इन्टु एएक्स हुन्छ। यो कसरी भयो भन्दा पहिला चाहिँ इको पावरमा एएक्सको डेरिभेटिभ जहिले पनि इको पावरमा एएक्सै हुन्छ र माथिको चाहिँ यो पावर टर्मको डेरिभेटिभ चाहिँ d by dx into ax थियो हैन। ए भनेको कन्स्ट्यान्ट टर्म हो भनेपछि ए इन्टु इको पावरमा एएक्स डट 1 भइहाल्यो। हामीले यस्तै टर्मलाई यसलाई चाहिँ यही टर्ममा लगिन्छ। अब यसको डेरिभेटिभ गर्दा चाहिँ अब हामीले के भन्छ, I by H cut भनेको कन्स्ट्यान्ट होइन, यसलाई चाहिँ हामीले बाहिर लेख्यो, I by H cut लेख्यो होइन। अब इको पावरमा यो जस्ता तस्तै लेख्नु पऱ्यो, I by h cut into px minus et। अब भएको इलाई डेरिभेटिभ गर्नु पऱ्यो, d by del by del t into px minus et होइन। अब यो चाहिँ कन्स्ट्यान्ट टर्म हुन्छ, यो जिरो हुन्छ, माइनस के आउनु भयो, माइनस ई आउनु भयो होइन। Minus E into IA by h cut into eco पावरमा I h cut px minus et। यो कन्स्ट्यान्ट टर्म हुन्छ नि, यहाँ यक्स छैन नि त यो टर्ममा, त्यही भएर। त्यसपछि के भयो भन्दा minus IE by h cut भयो, ए इन्टु इको power minus I by h cut px minus et भयो होइन। अब यो टर्म भनेको चाहिँ हामीले इक्वेसनबाट, सिन्स इक्वेसन फर्स्टबाट चाहिँ यो भनेको हामीले के लेख्न सक्छौँ, साई एक्सटी लेख्न सक्छौँ होइन। यो साई एक्सटी अब हामीले लेखौँ directly minus I E by h cut। अब यो भनेको चाहिँ हामीले के लेख्न सक्छौँ, साई एक्सटी लेख्न सक्यौँ होइन। साई एक्सटी भयो, यो भनेको derivative of psi xt upon dt भयो होइन। अब हामीले यसलाई एच कटलाई यता लेख्छौँ होइन, माइनस I H cut यता आयो, माइनस I H cut आयो, d by dt into psi xt equal to E यहाँ अपन I पनि छ होइन, अपन I E Psi xt भयो। अब हामीले माथि माइनस I भनेको चाहिँ के भन्दा I square होइन, माइनस वान भनेको चाहिँ minus one equal to I square हो।
I square हो। Since minus one equal to I square हो भनेपछि माइनस वान ठाउँमा I square राखिन्छ। I square upon I h cut d by dt psi xt E psi xt भयो होइन। अब h cut I h cut d by dt psi x t equal to eco power eco Sai x T भयो होइन। यसलाई हामीले इक्वेसन थर्ड मानिदिउँ। अब सिमिलरली चाहिँ यो इक्वेसनलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा पहिला हामीले टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेको थियो भने अब हामीले के को रेस्पेक्टमा गरिन्छ भन्दा यक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गरिन्छ, टु टाइम्स चाहिँ डेरिभेटिभ गरिन्छ। अब सिमिलरली लेखौँ त, similarly differentiating equation 2 with respect to x गरिन्छ। अब d by dx छ, del by del x, del by del x equal to psi x t भइहाल्यो होइन। अब d by dx छ, साई एक्स टी भनेको हामीलाई थाहा छ ए इन्टु इको पावरमा I by h cut into px minus et भयो होइन। अब यसको डेरिभेटिभ गर्नु पऱ्यो हामीलाई, यो टर्म चाहिँ कन्सटेन्ट हुन्छ। अब यो इटी टर्म चाहिँ कन्सटेन्ट हुन्छ। आइएच कट चाहिँ अब यसको चाहिँ ए जस्तो भएको इको पावरमा एएक्समा चाहिँ ए भनेको चाहिँ यहाँ चाहिँ के भन्दा I by H cut हुन्छ। यहाँ I by h cut minus I by h cut भन्ने आइहाल्यो होइन। अब ए भनेको कन्सटेन्ट छँदैछ यहाँ, इको पावरमा माइनस आइएच कट माइनस होइन आइएच कट पिएक्स माइनस इटी छ। यो पछाडिको टर्म कन्सटेन्ट हुन्छ, यसको डेरिभेटिभ गर्दा यहाँ पी मात्र आयो होइन, पी मात्र लेख्छौँ। अब हामीले पी मात्र लेख्छौँ, PI by h cut into A into eco पावरमा I by h cut into px minus et भइहाल्यो। अब फेरि again differentiating with respect to x गरिन्छ होइन। एक्सको रेस्पेक्टमा फेरि डेरिभेटिभ गऱ्यो भने यो डबल स्क्वायर भयो, डबल डिफ्रेन्सिएसनमा नि एक्स स्क्वायर भयो, साई एक्स टी भयो होइन। अब सिमिलर यही टर्म जाने भयो, पिआई बाई एच कट यो सुरुको यो, फेरि पछि डेरिभेटिभ गर्दा पनि सेम टर्म आउँछ, PI by h cut into A into eco पावरमा minus I by h cut into px et भयो होइन। अब यसबाट के आयो भन्दा पी भनेको चाहिँ पी स्क्वायर भयो, I into I भनेको चाहिँ सिन्स लेखौँ, सिन्स I dot I भनेको चाहिँ वान हुन्छ, माइनस वान हुन्छ, माइनस वान लेखौँ, h cut by h, h cut into h cut भनेको एच कट स्क्वायर भइहाल्यो। अब यो भनेको चाहिँ के हो भन्दा psi x t since from सेकेन्डबाट भनेको चाहिँ यो के भन्दा minus p square by h cut square psi xt भयो होइन, or d square psi xt by dx square भयो। अब यता चाहिँ हामीले के गर्न सक्छौँ भन्दा अब हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ भन्दा माइनस पी स्क्वायर बाई यसलाई टु एम बाई टु एमले डिभाइड गऱ्यौँ, two m into two m by h cut square psi xt। Since E equal to के भन्दा चाहिँ p square by two m हो क्लासिकल उसबाट होइन, क्लासिकल मेकानिक्सबाट। भनेपछि यसको ठाउँमा चाहिँ हामीले ई राख्न सकियो, E by two m by h cut square psi xt भइहाल्यो होइन। अब हामीले के गर्न सकियो त भन्दाखेरि अब एच कट स्क्वायरलाई र टु एमलाई उता लिएर जान सकियो, माइनस एच कट स्क्वायर यसो गर्न सकियो, minus h cut square by two m d square d x t upon d del गयो, यो डेल भयो नि होइन, डेल एक्स स्क्वायर भयो होइन, equal to minus E psi xt भइहाल्यो। यो निकाल्न सकियो होइन। अब हामीले चाहिँ साई एक्स टी भयो होइन, since from केबाट भन्दा